नमस्कार, मेरो च्यानलमा फेरि यहाँहरूलाई स्वागत छ। यहाँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला के को बारेमा भिडियो छ भनेर। आज मैले क्वाटी बनाएर देखाउन गइरहेको छु। एकदमै राम्रो, एकदमै मिठो खानालाई र स्वादिलो बनेर तयार हुन्छ। जनै पूर्णिमाको दिन खाने हामी गर्दछौँ क्वाटी। आज जनै पूर्णिमा पनि छ, प्लसमा रक्षाबन्धन पनि। अनि यहाँ चाहिँ क्वाटीलाई मैले भिजाएर लिइसकेको छु। एकदमै राम्रोसँग भिजिसकेको छ। धोएर लिएर कुकर चाहिँ बसाले, तेल पनि राखेँ, एकदमै धुवाँ आउने गरी तताउनु पर्ने हुन्छ। तेजपात पनि राखेँ। यसै गरी एक चम्चा मैले जिरा पनि लिएँ सानो चम्चाले। जिरा र तेजपात एकदम राम्रोसँग कलर आइसकेको छ र एकदमै राम्रोसँग फुलिसके पछाडि एकछिन चलाइदिएँ। र यहाँ चाहिँ लाम्चो गरेको एउटा सानो प्याजलाई काटेर लिएको थियो लाम्चो आकारमा, त्यो प्याजलाई हालेर केही बेर भुटेँ। र यहाँ चाहिँ क्वाटीलाई मैले हालिरहेको छु। क्वाटीलाई हालेर एकछिन भुट्छु। मेरो भिडियोहरू कस्तो लाग्छ यहाँहरूलाई? आशा लिएको छु कि राम्रो लाग्छ होला। राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला र आफ्नो साथी फ्यामिलीहरूसँग पुर्याउनको लागि सेयर पनि गरिदिनु होला। यदि मेरो युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यहाँ चाहिँ एक चम्चा बेसार र एक चम्चा नुन पनि लिएर एक चम्चा धनियाँ पाउडर पनि हालेँ। गरम मसाला, लसुन, अदुवालाई पिसेर लिएको एकै ठाउँमा त्यो पनि राखेर यहाँ खुर्सानी र टमाटर मिक्सीमा पिसेर तयार गरेको हो, यो खुर्सानी पनि हालिदिएँ र केही बेर यसलाई भुट्छु राम्रोसँग कि मसला र क्वाटी राम्रोसँग पाकोस् भनेर। यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा प्लिज प्लिज सब्सक्राइब पनि गरिदिनु होला, साथै भएको बेल आइकनलाई पनि दबाइदिनु होला, किनकि यस्तै नयाँ नयाँ भिडियोमा हाल्ने बित्तिकै यहाँहरू नोटिफिकेसन मार्फत थाहा पाउनुहुन्छ, हेर्नु सक्नुहुन्छ। र यसै गरी आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर यहाँहरूको बिचमा उपस्थित हुने नै छु। अब यहाँ चाहिँ क्वाटीलाई भुटेर 2 कप मैले पानी हालेँ। बढी पानी लिनुपर्ने हुन्छ क्वाटीभन्दा, किनकि यसलाई 8 देखि 10 सिटी लगाउँछु, त्यही भएर। हेर्नु त क्वाटी हाम्रो यत्तिको पाकेर तयार भइसकेको छ र झोल पनि सुकिसकेछ क्वाटीको। अब यसलाई राम्रोसँग यो डारुको सहायताले यसलाई थिच्नुपर्छ, अलिक बाक्लो बनाउनु पर्छ, किनकि यसरी थिच्दियो भने अलिक बाक्लो बाक्लो हुन्छ। यदि मेरो यो क्वाटीको रेसिपी फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेज ममता कुकिङलाई फलो गर्नु भएको छैन भने प्लिज प्लिज फलो पनि गरिदिनु होला। अब यो क्वाटीमा पानी फेरि हालिदिएँ र यहाँ चाहिँ कराही बसाले, तेल तातो भइसकेको छ र जिरा फुराए, प्याजलाई पनि फुराए, हरियो खुर्सानी पनि हालेँ र केही बेर एकैछिन यसलाई चलाउँछु। ग्यास अफ गरिदिएको छु र हेर्नु त यहाँ उमालेर यसलाई पनि तयार गरिसकेको छु यो क्वाटीलाई। अब यो जिराहरू प्याजहरू राखेर झानिदिरहेको छु। यसरी झान्नुहुन्छ भने एकदमै अझै क्वाटीको स्वाद बढ्छ। अब चाहिँ यो झानेर तयार गरिसकेको छु क्वाटीलाई। अब म बटकोमा हालेर देखाइरहेको छु। हेर्नु त, हेर्दै खाउ खाउ लाग्दो छैन र? यहाँहरू पनि यसै गरी क्वाटी बनाएर आफ्नो साथी फ्यामिलीहरूसँग इन्जोय गर्नुहोला। अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। अहिलेको लागि बाई बाई। हजुरहरूको जीवन सुखमय बितोस्। हस्त, धन्यवाद।